जिल्लामा पनि नेपाली काङ्ग्रेसले अहिले ठाउँ ठाउँमा चाहिने भेला गर्ने, हामीलाई गठबन्धन चाहिँदैन भन्ने खालको कुराहरू गरिराखेको छ। गठबन्धन चाहिएन भन्ने डोटीमा मात्र होइन, 77 जिल्लामा गठबन्धन हुनु भएन। यदि गठबन्धन हो भने 77 जिल्लामा गठबन्धन हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले हिजो संसदीय दलको बैठकमा पनि पार्टी अध्यक्षज्यूलाई त्यो मैले जानकारी दिएको छु। आज समाजवादी भर्खरै विद्रोहबाट जन्मेको पार्टी, जनताको बिचमा नपुगेको पार्टी, स्थानीय निर्वाचनमा कलम चिन्हको राम्रो प्रचार प्रसार नभएको पार्टी र डोटी जिल्लामा 9वटा स्थानीय निकाय, जसमध्येमा 7वटा गाउँपालिका, 2टा नगरपालिका, जम्मा 65वटा वडा भएको ठाउँमा हाम्रो नेपाल कम्युनिस्ट एकीकृत समाजवादीले जम्मा 10वटा वडामा मात्र हाम्रो उम्मेदवारी भयो। 55वटा वडामा हामीले त्यत्तिकै छोडिदियौँ। त्यही 10 वडाका भोट गनेर नेपाली काङ्ग्रेसले समाजवादीको त 3000 भोट छ, समाजवादीको त 3500 भोट छ भन्यो। भोटको कुरा हुन्छ? स्थानीय निर्वाचन हुनुभन्दा अगाडि बालेनको मत कति थियो? यहाँको मेयरको स्वतन्त्रमा उहाँ निर्वाचित हुनु, उहाँको मत कति थियो? उहाँको कुनै मतै थिएन। अब त्यसलाई स्थानीय निकाय, स्थानीय निर्वाचनलाई आधार मानेर जुन यो दलहरूले यो विद्रोहको प्रयास गरिराखेका छन्, यसप्रति हाम्रो एकदमै ध्यान आकर्षण भएको छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भन्दा यो पार्टी निर्वाचनपछि कम्तीमा पनि हाम्रो चाहिने सबैभन्दा ठुलो पार्टी हुने गरी तपाईँहरू सबै लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।